रेखाको फ्यान फोटो खिच्दै हुनुहुन्छ।
मलाई नबोलाऊ, मलाई भोक लागिसक्यो। अब म जति छ त्यति हाल्दैन, अब के हुन्छ त नि। पारु मेरो सङ्गतले गरेर ऊ पनि छोटो, ऊ पनि नाइटो देखिने प्यान्ट लाउने भइसकेछ क्या।
अरू बेला लाउँथ्यो, मोटै थिएन पो नलगाएको।
म कति धेरै बोलेको भोको त्यो फोन छल्यो।
कत्रो लाइन बस्नु परेको बा।
किन बोलाएको?
एउटा भिडियो यहाँ बनाइदिएन। यहाँ
पहिलेदेखि नै हेर्थेँ मैले उहाँको भ्लग, एकदमै राम्रो लाग्थ्यो। उहाँको बोल्ने तरिकाहरू पनि एकदम।
भरे यो लुगा उठाइदिएला पोको है। यो यत्रो हिल लाएको, हिलले खुट्टा दुखायो कि मलाई। मलाई के थाहा त त्यो माग्ने भनेर। तेरो इसारामा जान्छु म आज। कति आयो आयो, को आयो? उसको टिकटक खिच्दिनँ, मेरो भ्लगै अफ गर्नुपर्छ। बोल्छु नि म। कति घन्टा लाइन बसाउनु भयो हामीलाई भन्नु त? अनि 4 घन्टा। 82 सालमा चाहिँ माया फैलाउनु जति सक्नुहुन्छ। नववर्ष 2082 सालको सम्पूर्णमा धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँबाट त यसरी देखाउनु, म यहाँबाट
नयाँ वर्षको दिन नयाँ लुगा लाउनु पर्छ।
टिकटक बनाएकै छैन।
उसलाई टिकटकै चिन्ता। भाइ चाहिँ गयो होला रौता मन्दिर है। बाहिर हिँड्ने डुल्ने बानी हटेर कि मलाई बाहिर हिँड्ने बेला कति।
गयो।
Hi everyone, Sewa, namaste, welcome back to my channel. It's me Rekha once again. So तपाईलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। र आजको भ्लग केसँग रिलेट छ भन्ने कुरा त टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला, बिस्तारै बोल्नु पर्यो। अनि त्योभन्दा अगाडि चाहिँ सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जता हुन्छ नि देश विदेश छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी नेपालीहरूको नयाँ वर्ष आज वैशाख 1 गते नववर्ष 2082 सालको सम्पूर्णमा धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो युट्युब फ्यामिलीहरूलाई पनि र सबैजनालाई। सो आज चाहिँ नयाँ वर्ष यानि कि वैशाख 1 गते नयाँ वर्षको सुरुवात, नयाँ वर्षको पहिलो दिन हुन्छ नि। जहिले पनि नयाँ वर्षको सुरुवात चाहिँ राम्रो कुराबाट गर्नुपर्छ भनिन्छ। यो तर हामी हुन्छ नि यो नयाँ वर्षको दिन मात्रै नभएर सधैँ नै राम्रो गर्ने, राम्रो गरौँ, राम्रो काम गरौँ भनेर सबैले आफ्नो लाइफमा गरिरहेकै छौँ। त्यही पनि आज स्पेसल नयाँ वर्षको कति आयो आयो, को आयो, कति आयो आयो, को आयो, के आयो आयो बाहिर के हो, हरेकमा लाग्यो कि के आयो आयो के आयो भनेर बोल्न डिस्टर्ब गर्यो। सो हुन्छ नि सबैजनालाई यो नयाँ वर्षको शुभकामना। र 2081 सालमा पुरा नभएको तपाईँको आधा अधुरो इच्छा आकाङ्क्षाहरू चाहिँ यो 2082 सालमा सबैको पुरा होस्, यही शुभकामना है। र नयाँ वर्षको सुरुवात चाहिँ राम्रो तरिकाले राम्रो कामबाट सुरुवात गर्नुपर्छ भनिन्छ। तर पनि नयाँ वर्षको दिन मात्रै नभएर हामीले सधैँ नै आफ्नो लाइफमा राम्रो गरौँ, राम्रो होस् भनेर चाहि नै रहेको छौँ है। तर पनि आज चाहिँ जो स्पेसल सुरुवात हो नि त नयाँ वर्षको पहिलो दिन। त्यो कारणले गर्दा म चाहिँ बिहानै उठेँ, नुहाइधुवाइ गरेँ अनि मन्दिर जान भनेको। अनि पारुको त्यही पिरियड सिजन चलेर मन्दिर चाहिँ जान मिलेन। अनि नुहाइधुवाइ गरेँ अनि घरमै बत्ती सत्ती बालेर पूजा गऱ्यौँ। अनि अब भने चाहिँ हामी फेरि त्यही हो, दिदीबहिनी बाहिर कतै न्यु इयरको दिन कतै घुमौँ भनेर जान लागेको छौँ। अनि मैले चाहिँ आधी उधी मेकअप गरिसकेँ है। अनि त्यही हो। अनि अरू बेला भएको भए चाहिँ अरू बेला भन्दा नि पहिला हामी यही तर्स्यो। कति आयो आयो भनेको के आयो के आयो, कस्तो रिस उठ्दो आज। आज नरिसाउनु पर्ने एक गतिको दिन। सो हामी होइन पहिला पहिला गाउँघरमा हुँदाखेरि चाहिँ यतिखेर हामी घरमै गाईगोठ बाबाहरू यहीँ भएको भए चाहिँ आज 1 गते चाहिँ हाम्रो उदयपुर रौता भन्ने ठाउँ छ कि है, त्यहाँ यति ठुलो मेला लाग्छ, यति ठुलो मेला लाग्छ है। त्यहाँनिर हामी अघिल्लो दिनै गएर बास बसेर अनि यतिखेर बिहानै उठेर चाहिँ नुहाइधुवाइ गएर रौता पोखरी घुम्थ्यौँ कि है।
त्यो उसलाई पैसा दिएन भनेको के खालको हो?
कसलाई त्यो पैसा माग्ने पो, पैसा माग्ने पऱ्यो के थाहा त। कराएको करा गरेर पारो गयो पैसा दिन्न मलाई। म त के आयो नि हरेक माल होला जस्तो लाग्यो नि, बुझ्दिनँ त नि, हो हो मात्रै गर्छ।
यतिखेर हामी घरमा भएको भए चाहिँ हामी जे होस् हाम्रो रौता मन्दिर गएर घुम्थ्यौँ, रमाइलो गर्थ्यौँ। पहिला पहिला हामी सानो सानोमा गाउँघर हुँदाखेरि है हामीसँग त्यही 200-300 पैसा बोक्ने जाने अनि बास बस्ने, अनि त्यस पछाडि बिहानै नुहाएर चिसो पानी हुन्थ्यो, बिहानै नुहाएर अनि रौता मन्दिर घुम्थ्यौँ कि।
केटी हो।
अनि मलाई के थाहा त त्यो माग्ने भनेर हरेक माल भने जस्तो लगाएर म यहाँ त कराइदिएको बोलेको बोले के थाहा त नि पैसा माग्ने हो,
भोलेनाथ भनेको सुन्दैनस्? भोलेनाथ भनेको सुन्दैनस्?
सुनिन त नि।
म चाहिँ यहाँनिर सबै क्रिम चलेको थिएँ लगाएर।
ए भोलेनाथ, मैले त भोलेनाथ भनेकै सुनिनँ। अनि लु पारू ल्याएर पैसा दियो, म त के थाहा त नि, म त को हो को को। ए पोको बाहिर को को आएको थियो बाहिर? जस अब पहिला घरमा अब हामी पहिला त्यही सानो सानोमा चाहिँ त्यसरी रौता मन्दिरहरू गएर रमाइलो गर्थ्यौँ भने अब अहिले चाहिँ अब हामी समय परिस्थिति अब बदलियो, चेन्ज भयो होइन। अहिले हामी यता छौँ, भाइ चाहिँ गयो होला रौता मन्दिर है। अनि आपा आमाहरूसँग पनि अघि हामी फोनमा बोलिसक्यौँ। सो त्यही हो, सबैलाई फेरि पनि नयाँ वर्षको शुभकामना। अनि नयाँ वर्ष एक गतेको दिन मेरो घरमा आयो नयाँ सामान, अस्ति अर्डर गरेको बल्ल आयो मेरो सामान आयो। नयाँ वर्षको दिन नयाँ लुगा लाउनुपर्छ, मिठो मिठो खानुपर्छ, राम्रो राम्रो काम गर्नुपर्छ भनेर भन्थ्यो नि त है पहिला पहिला हामीले। तर पनि यो आजै नयाँ वर्षको लागि भनेर त मगाएको होइन, यो मैले 4-5 दिन अगाडि नै अर्डर गरेको कपडा थियो। खास गरी यो जिम वेयरको लागि मैले अर्डर गरेको थिएँ है। दुईवटा ड्रेस छ अनि बाहिर हिँड्दा पनि लाउन मिल्छ त मिल्छ होला, कस्तो छ थाहा छैन, म चेक गर्छु यो ड्रेस। ए आयो आयो मेरो नयाँ ड्रेस। अब झन् मेकअप गरौँ। सो गाइज म चाहिँ लुगा लाएर रेडी भएर आइसकेँ। अब त्यही हो, पारुको बाँकी छ, पारुलाई पनि फेरि अब आफूले त लुगा लगाइसक्यो होइन, फेरि पारुलाई के लाउने भनेर पारुको लागि पनि झिक्दिनु पर्ने हुन्छ है। अनि पहिला पारुलाई टक्क यो त्यो त्यो भनिसकेपछि मात्रै आफू फ्री भइन्छ क्या। सो मैले चाहिँ अहिले भर्खरै त्यो मगाएको ड्रेस बनाएको थिएँ नि, दुईवटा मगाएको थिएँ, एउटा चाहिँ यो कलर थियो, अर्को चाहिँ रेड थियो। अनि मैले चाहिँ यो कलर चाहिँ लाएँ, अनि अर्को कलरको चाहिँ त्यो सेम सेम स्टाइलको परेको रहेछ, त्यो चाहिँ एक्सचेन्जको लागि मैले त्यहाँनिर मेसेज गरेको छु। So yeah, this is my outfit. यो चाहिँ मेरो
यो लुगालाई कस्तो देखियो यो तर पेट सबै देख्यो कि है, अलिकति ठुलो भएको।
लुगा छान्दा त्यस्तै नि पेट देख्यो र के देख्यो भन्छ। ल मेरो चाहिँ यो भयो।
यो राम्रो कि रातो बहिनी? रातो राम्रो कि यो हो?
को त यो राम्रो यसले टक्क देख्यो। भएको त्यो फोन छल्यो। तँलाई त म के गरौँ। ल साथीहरू, फाइनली अब भने चाहिँ हामी बाहिर जानको लागि रेडी भयौँ। अनि त्यस पछाडि मैले चाहिँ एकदमै यो हाफ छ नि त यो लुगा, अनि त्यसको लागि बाहिरबाट चाहिँ यो ब्लेजर लगाइदिएँ। अनि पारो चाहिँ हाफ लुगा लगाएको बेलामा अनि बाहिरबाट के के लगाऊ भन्यो भने कहिले लाउनु मान्दैन, के भरे बोक्नु अप्ठ्यारो हुन्छ, झर्को हुन्छ, झन्झट हुन्छ भन्छ, मलाई त्यस्तो हुँदैन।
मलाई
अनि उसलाई चाहिँ भरे त्यो लुगा खोल्नुपर्छ, बोक्नुपर्छ फोटो खिच्दा भनेर झन्झट मान्छ क्या। सो हाम्रो चाहिँ आज कस्तो फिल भएको छ अरे पारो?
मलाई एकदम पातली भएको फिल भएको छ।
पातली नै भइसक्यो नि, डाइट म सँगसँगै गर्छिन् अनि
साँच्चै लुगा उठाएर जानु पर्थ्यो कि
पानी पर्दैन होला। लु जाऊँ, फोन आइसक्यो मेरो। पोको भाइ भरे यो लुगा उठाइदे ल पोको है, यो लुगा उठाइदे ल, पानी पऱ्यो भने ल। ल मिस पारु राईको फ्लाइट चाहिँ आइसकेको छ, मिस रेखाको चाहिँ आउनै बाँकी छ। त्यो कारणले गर्दा हामी रोडमा उभिरहेको छौँ। घाम त लागिरहेछ, पानी पर्ने हो कि पा, अहिलेको मौसममा के भर छैन, घरि पानी पर्छ घरि हावाहुरी चल्छ है। सो ल अब त्यो जाऊँ। सो आजको हाम्रो नयाँ वर्षको सुरुवात चाहिँ यसरी हुँदैछ दिदीबहिनीको। ल ल ल जा, पारुलाई चाहिँ मैले जाँदै गर भने, किनभने त्यहाँ एटिएममा पैसा नै झिक्नु छ, त्यसलाई एटिएम लिएर पठाएँ। मेरो इन्ड्राइभ आएको छैन, जसमा यहाँ वेट गरिरहेको छु। अनि जहिले अनलाइन ब्याङ्किङ त्यो अनलाइन पे गर्दा गर्दा कति पैसा नि काट्छ नि त, अनि त्यो भएर त्यसलाई चाहिँ एटिएम लिएर पठाइदिएँ। त्यसले जुत्ता नि लाएको सजिलो हुन्छ नि त, मैले हिल लाएको छु, अलिक अप्ठ्यारो हुन्छ कि झर्न ओर्न। अनि मेरो फेरि इन्ड्राइभ पनि आएको छैन, म जस्ट इन्ड्राइभ कुरिरहेको छु यहाँ। यहाँ म त निन्द्रा पनि लागिसक्यो यो घामले। बाहिर हिँड्ने डुल्ने बानी हटेर कि मलाई बाहिर हिँड्ने बेला कति घरबाट चाहिँ हिँड्नु हिँड्नु लाग्छ, अनि बाहिर निस्केपछि घाम देखेर कस्तो बोर लाग्छ। खै मेरो इन्ड्राइभ नै आएन हौ। तपाईँ हो? हरे शिवशङ्कर भोलेनाथ।
भोलेनाथ फोन कहाँ हान्नुहुन्छ तपाईँ अनि?
रेखा राई हो नि?
के अमन
रेखा राई होइन? फेरि कहाँ चढ्न आँटेँ नि? रेखा राई हो, तपाईँ हेर्नु त त्यहाँ अर्कैमा झन्डै चढाइछु। रेखा राई हो?
रेखै छ
अनि के फेरि अमन भन्नुहुन्छ नि? म त कहाँ?
होइन, मेरो चाहिँ अमन भने हो।
ए होइन, म त मेरो नाम सोधेको नि त।
ल मेरो आफ्नै पऱ्यो।
अनि तपाईँको लोकेसन उता माथि कहाँ छ?
यस्तो के यहाँभित्र हो घर, अनि त्यो कता कता देखाउँछ क्या म्यापमा। बसौँ दाइ, ल ह्याप्पी न्यु इयर दाइ है, नयाँ वर्षको शुभकामना।
बस्नु बस्नु। Happy new year, same to you.
ल जाऊँ दाइ, फाइनली भेटेँ मैले मेरो इनड्राइभ। अब हामी
हेर्नु त कति फरक देखाएको छ तपाईँको।
हजुर हजुर त्यही त म्यापमा कता कता देखाउँछ कि दाइ, सबैले त्यही भन्छ, कोही कोही चाहिँ फेरि ठ्याक्कै आइपुग्नुहुन्छ, कसै चाहिँ अलिक टाइम लाग्छ।
तपाईँको लोकेसन यहाँ छ, हामी अहिले यहाँ छ।
ल अब जाऊँ जाऊँ ल। ए त्यही हो आमा, यत्रो लाइन पो रहेछ त आज त। आमामामा कहिले बस्नु यो लाइन? आमामा लाइन रहेछ पारु। अँ अनि हेर त कत्रो लाइन आज त बाबा। म त यहाँ पहिला नै आइसकेको हो कि पारु चाहिँ आएको छैन भनेर नयाँ ठाउँमा लग्नु भनेको। लाइन थोरै, उता पनि त्यत्रो लाइन, यता पनि कत्रो लाइन। यो लाइन कहिले सकिन्छ? यो लाइन सकिँदा त रातै पर्ने रहेछ। अनि के गर्ने होला अब? कसैलाई हामीलाई अब घुस खुवाउने बेला भयो। नयाँ वर्षको दिन यस्तो लाइन बस्नु पर्यो। अनि त्यस पछाडि अब यत्रो लाइन त बस्यो बस्यो, बल्ल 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 टिकट काउन्टरमा पुगेर अनि फेरि टिकट पनि महँगो भनिदियो भने अनि के हुने होला भइरहेछ हामी होइन। तपाईँहरू दिदीबहिनी हो, एउटै खालको लुगा रहेछ, ट्विन्स हो
अँ हो नि। ए हो। अँ हो।
खोइ अबै हो र,
हो।
ट्विन्स हो?
होइन।
ट्विन्स त होइन, लुगा त एउटै छ।
होइन, त्यो छैन। लुगा एउटै लगाउँछ।
तर अनुहार पनि एउटै एउटै।
ए झन्डै अनुहार पनि एउटै एउटै छ।
अँ।
अँ कपाल पनि कालो कालो, चस्मा पनि, ए हातमा घडी पनि रहेछ।
है। मिल्यो। हो
ए म त ट्विन्स पो भनेको।
ल।
तर हाइटहरू पनि
एकै खालको क्या।
एकै
ल हामी त लाइनमा बसाए बसेको छौँ, खै कतिखेर पुग्नु उहाँ छ, दिक्क लाग्यो। के गर्नु होला? अगाडि दिदीहरू पनि ट्विन्स हो क्या आज त, सबै ट्विन्स हो, रातै रातो छ।
सबै भएर आएछ है।
हामीसँगकै आन्टीहरूको लाइन चाहिँ भित्र जानुभयो। अब फेरि हामी दिदीबहिनीको लाइन यही छ।
रहेछ नि एकदम।
अब एकछिन एकछिन वेट गरेर हामी जान्छौँ। कत्रो लाइन बस्नु परेको बाफ्रे। हामी अब बल्ल बल्ल लाइन बस्दा बस्दा गेटको छेउमा चाहिँ आइपुग्यौँ है पारु। तर लाइन बस्दै भोकले थाकेर भइसक्यो, भित्र गएर त के घुम्न सकेला र। बल्ल बल्ल यहाँभित्र चाहिँ आइपुगेँ लाइन बस्दा बस्दा। पानी पर्न लाग्यो, घाम पनि गइसक्यो, न फोटो राम्रो होला न भिडियो राम्रो होला। यत्रो मिहिनेत गरेर लिएर गएको है पारु। आयो लु यहाँ उता गएर टिकट काट्छ है, उता गएर टिकट काट।
अगाडि बढौँ। टिकट यता पैसा तिर्ने एकजना मात्र लाइन बस्नु, अरू
अँ यहाँ
लाइनमा लाइनमा है।
ल टिकट पाइस् देखा त, टिकट टिकट। ल जाउँ। आमा यस्तो भिड छ भित्र, अब बल्ल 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 भित्र आएको। ल टिकट त्यहाँ, ए अब त्यो त्यही राख्नुपर्ने। ए ल ल
म त बोकेर घरै लानु पर्यो भनेको।
के भन्छ यो ड्रिम्स गार्डन, यो गार्डनमा गार्डन अफ ड्रिममा त म दुई तिनचोटि पहिला पनि आएको छु कि। अनि पारु चाहिँ आएको थिएन र झन् पारुलाई नयाँ ठाउँमा घुमाउनु पर्यो भनेर आएको। उभिँदा उभिँदा बल्ल बल्ल हेर त भित्र कति धेरै भिड रहेछ।
अब त्यहाँबाट वरिपरि घुमेर भिडियो।
ए कति हो कति भिड, यस्तो छ है भिड। आमामामा लु छिटो छिटो फोटो खिचेँ पारु, पानी पर्न आँटो।
अनि एउटा त्यो ऊ जस्तो थियो नि, त्यो चाहिँ कहाँ हो?
भराङ जस्तो पनि हो क्या, उहाँ घर जस्तो।
खोइ
लु हेर लु हेर कता कता फोटो खिच्ने।
ल फोटो खिच्दे, खिचौँ, भिडियो बनाऊँ, अलिक राम्रो ठाउँमा फोटो खिच्नु जाऊँ।
आमामामा लो खर्के
गयो गयो। भिडियो बनाएकै छैन आज,
पानी पर्नु खोज्दैछ, पानी पर के अरे उसलाई टिकटकै चिन्ता अहिलेसम्म फोटो भिडियो खिच्दा खिच्दा।
टिकटक बनाएकै छैन।
अनि त्यस पछाडि चाहिँ यो पानी पराए परेछ, यस्तो धेरै भिड छ नि त नि, कता फोटो खिच्ने कता फोटो खिच्ने भइरह, कति धेरै भिड
मान्छे राम्रो भएर के गर्नु, ठाउँै छैन यहाँ।
है। अब त घरमा खिचिदिन्छु तेरो हिँड।
आउनु हामी ल
ऊ पारो कुदेको हेर न माउ। ए आज ऊ त्यो घरमा खिच्जा, घरको बिचमा के, घरको बिचमा
यहाँ बस्नु न, बस्न थिएन।
यहाँ बसेर खिच्ने, त्यो घरमा जाँदा पनि हुन्छ, घरको अगाडि ऊ खिचिदिन्छु जा। अब पारले खिचिदिनु पऱ्यो नि त होइन। ल हामी चाहिँ यहाँ क्याफेमा बसेर पनि फोटोसोटो खिच्यौँ होइन। पारुलाई लाज भयो अरे। अनि क्याफेमा बसेर चाहिँ केही नखाइ फोटो मात्रै खिचेको हामीले है। अनि केही नखाइ फोटो खिच्नु मिल्दैन अरे कि, अनि लु त भनेर खिचिसकेको थियौँ अनि निस्क्यौँ। अब पारुलाई फेरि के गरिदिनु पर्यो।
भिडियो बनाऊँ टिकटक।
ल अब चाहिँ पारुलाई एकछिन टिकटक बनाउनुलाई टिकटक ब्रेक।
त यहाँ टाइमिङ राख्ने मान्छे है मेरो, त यहाँ मलाई देखाउनु टाइमिङ नदेखाउनु।
ए अँ ल ल जा। अब पानी पनि पर्न खोज्दैछ, केही खाएको पनि छैन, भोक लागिसक्यो। छिर्दिनु।
आउने भएको छैन म मिलाउनु।
यहाँ अब यहाँ छ फोन, त्यो त्यहाँ छ। अब मैले यहाँ क्लिक गरेर खिचिदिनु पर्यो अरे टिकटक।
अनि फेरि उता साइड गएकै छैन हामी, यतातिर घुमिसक्यौँ। तर भोक लाग्यो। आफै राखेको ए के हो, कसो कसो गर्नु रे?
यहाँबाट त यसरी देखाउनु, म त यहाँबाट उहाँ पर पुग्छु क्या हौ।
छोरी होइन भिडियो टिकटक। अब पारी गएको छैन त नि, पारी जाऊँ न। ले ले phone.
हँ?
Oh my god Paru, oh my god, pose they. अब त पारु मेरो सङ्गतले गरेर ऊ पनि छोटो, ऊ पनि नाइटो देखिने प्यान्ट लाउने भइसकेछ क्या।
अरू बेला लाउँथेँ, मोटै थिएन पो नलगाएको, मोटै थिएन पो नलगाएको।
अब घटेर ऊ पनि पुरा नाइटो साइटो देखाउने भएको छ कि पारुको ज्यान पनि राम्रो देखेको छ है। कस्तो रे
फोटो खिच्दैन भ्लग।
दिदी बहिनीको भ्लग। पारु चाहिँ त्यहाँ बसेर मलाई बोलाउँदैछ, म चाहिँ अब मलाई नबोला, मलाई नबोला, अब मलाई भोक लागिसक्यो, अब म अब सक्दिनँ। ऊ त्यो चाहिँ अझै टिकटक बनाइरहेछ होइन, अनि मलाई बहिनी यसो गर्दैछ है। अनि मैले चाहिँ अब मलाई नबोला है, अब मलाई नचला, मलाई भोक लागिसक्यो भनेको त्यही माथि यत्रो हिल लाएको, हिलले खुट्टा दुखायो कि मलाई। त्यो त अझै टिकटक बनाइरहेछ हौ, तर किन बोलाएछ, किन बोलाएको, किन बोलाएको?
एउटा भिडियो यहाँ बनाइदिएन, यहाँ बसेर गर्छु भनेर।
अब जाऊँ न, खुट्टा पनि दुख्यो, भोक पनि लाग्यो।
उहाँ उता बस्दा उता बस्दा त यहाँबाट यहाँ देखाइदियो त, यहाँ मलाई हसेरी मेरो क्यामेराबाट।
यहाँबाट हो लु ले
यति मेरै अनुहारमा बनाएर देखा त।
यस्तो गरेर
अलिक राम्रो बनाएर है, अलिक मलाई देखा न तेरो क्यामेरा राखेर
मेरो क्यामेरा यहाँ, उसको क्यामेरा यहाँ देख्यो
देखेँ त मजाले गर्न। अन्त त्यस्तो
कस्तो होला। अब मेरो भ्लग नै अफ गर्नुपर्ने भयो। उसको टिकटक खिच्दिनँ, मेरो भ्लगै अफ गर्नुपर्छ। के भन्नु र हजुरहरूलाई लु हेर्नु, कति एउटा टिकटक बनाएको बनाएको छ, भोक लागिसक्यो। अब जाऊँ ल, अब पेट पूजा गर्नु पर्यो। अहिलेसम्म नक्कल पार्यौँ, फोटो खिच्यौँ, भिडियो खिच्यौँ, टिकटक बनायौँ, अब पेटलाई पनि पूजा गर्नुपर्ने हुन्छ साथीहरू। यति भोक लागेपछि म बोल्न सक्दिनँ, मलाई एकदमै रिस उठ्छ, त्यही पनि मलाई भोक लागिसक्यो। धन पानी चाहिँ पाएन है पारो। ल अझै पनि स्टिल यस्तो भिड छ अझै पनि होइन।
आज गुड लक नै छ सबैजनाको
अब जाऊँ यताबाट, किन आज फोटो भिडियो खिच्ने हो र?
होइन?
अनि ल अब चाहिँ हामी जान्छौँ, पेट पूजा गर्छौँ, त्यस पछाडि के खान्छौँ दिदी बहिनी, त्यस पछाडि हामी घर जान्छौँ। घरमा गएर फेरि मेरो त्यही भ्लग एडिटमा लाग्ने पऱ्यो यहाँ।
उता फोटो खिच्दैछ नि त।
ल साथीहरू, नयाँ वर्षको सुरुवात पनि यसरी भएको थियो। लाइन बस्दा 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 है दाइ, है दाइ, कति घन्टा लाइन बसाउनु भयो हामीलाई भन्नु त?
लाइन त 4 घन्टा जति भयो।
अनि
ए अहिले त छैन होला लाइन होइन?
उता चाहिँ नदेखाउँ न ल।
ल नयाँ वर्षको सुरुवात पनि 4 घन्टा उभिएरै गयो दाइ।
अहिले आउँदा चाहिँ छिट्टो भने
ल तपाईँलाई पनि नयाँ वर्षको शुभकामना है। ल अब हामी निस्क्यौँ, उता देखाउनु मिल्दैन अरे।
त्यही यहाँबाट
ल अब चाहिँ हामी फेरि दिदी बहिनी जाने भयौँ तरामा केएफसी खानलाई। अरू के खानु त्यही भनेको नाना।
ती जाने
ल त्यही जाउँ, त्यही नजिक पनि छ, अनि कता जानु। ल पारुलाई अब दरमाग मलाई र केएफसी खाउँ यताउति भनेको, अब ठुल्ठुलोमा नजानु अरे, अब उसलाई किमा नुडल्स खानु मन छ अरे, अनि यसले चिनेको कहाँ छ अरे, अब यसले लान्छ अरे यसको चोइसमा।
मोमो
त्यसमा त्यही गरौँ है त ल।
ल
पारु अब केएफसी नखाने, खाइराखेको हो केएफसी त है।
नखाने भयो भने अनि
ल यसलाई चाहिँ अब किमा नुडल्स खानु मन छ अरे नि त। ल त्यसो भए कहाँ चिनेको, तेरो इसारामा जान्छु म आज।
त्यो स्वयम्भूको त्यो उयो भित्र पस्ने ठाउँ छेउतिर हौ, त्यो रोड छेउमा हुँदैन सानो सानो क्याफेहरू, त्यस्तोमा क्या।
ल ल हिँड्न त, मोमोहरू पनि पाउँछ।
मोमो त त्यहाँ त किमा नुडल्स र अनि लाफिङहरू अनि उहरू मात्रै पाउँछ।
अब खोइ कहाँ जाने, पहिला पहिला फिक्स गर्नु पर्यो।
मोमो पनि पाउने ठाउँमा भए त हुन्थ्यो है, बौद्ध जस्तै है।
त्यही त नि।
बौद्धको त त्यो किमा नुडल्स अनि त्यो उयो पिज्जा कस्तो मिठो थियो है, त्यस्तै ठाउँ पाए त अहिले मैले त्यो उसमा
के जति भए जति जति छ त्यति हाल्दैन, अब के हुन्छ त नि।
कहिले म लाउँछु एकचोटि दुखाएको छ कि
पारुको फेभरेट आइसक्रिम नै हो, त्यही भएर आइसक्रिम नै खोज्न थालेँ।
फ्लेभरमा छैन कि क्या हो,
त्यही होला नि, कुन कुन फ्लेभर त्यही होला हेर त।
सबै उसमा मात्रै छ
त्यो कोनको वाला खाऊँ न, कोनको वाला सजिलो हुन्छ, कोन पनि खान मिल्छ नि त।
यो वाला मिल्छ
लु दिदी बहिनीको आजको मुख मिठाई खोइ तेरो
यहाँ छ।
कस्तो भोक लागेछ।
बस्नु मैले photo.
Happy new year, happy new year.
Happy new year. आज तैँले त तर बिहान केमा ए ऊ खाएको है, मैले त आज के खाने, आज हाम्रो ह्याप्पी न्यु इयर सुरुमा फोटो खिच्यौँ, त्यसपछि टिकटक बनायौँ, अनि फर्स्ट यो खानेकुरा मेरो happy new year, happy new year.
यसको फर्स्ट र आजको फर्स्ट खानेकुराले आइसक्रिम खाँदैछ। मैले त घरमै पनि खाएर आएको थिएँ। अब हामी एउटा राम्रो रेस्टुरेन्ट खोज्दैछौँ क्या खानेकुराको। अनि यसलाई चाहिँ
झन् म त happy new year, happy new year यो त नखोली खानु आँटेको म त।
ल ल हामी त यहाँ जाने भयौँ, माथि कस्तो छ भनेर। अब हामी आयौँ रोयल क्याफेमा ठमेलमा, हेरौँ कस्तो छ खानेकुरा। फेरि पारुलाई मन पर्दैन नि त, त्यही भएर क्या टेन्सन।
भोलि मलाई मिठो लागेन भने त फेरि म त हिँडिदिन्छु त कुदेर, म त मिठो लागेन भने फेरि हिँडिदिन्छु त छोडेर।
के अरे उसले किमा नुडल्स भनेको छ त यहाँ पाउँदैन, त्यही पनि अब यहीँ बस्छौँ। कस्तो रहेछ। यस्तो धेरै भोक लागिसकेको थियो है, हामी उहाँ स्वयम्भूसम्म पुग्नै सकेन। अनि हामी ठमेलकै यहाँ एउटा क्याफेमा आयौँ। अब चाहिँ हामी अर्डर गर्छौँ अनि खान्छौँ। लास्टै भोक लाग्यो क्या।
रेखाको ऊहरू आउनु भएको रहेछ अनि फोटो खिच्दै हुनुहुन्छ भन्नु रेखाको फ्यान फोटो खिच्दै हुनुहुन्छ।
हिरोइन जस्तो मान्छेले पनि मेरो भ्लग हेर्नु हुँदो रहेछ, म खुसीले हुरुक्कै भएँ।
राम्रो हुँदो रहेछ
पहिल्यैदेखि हेर, पहिल्यैदेखि हो। कस्तो खुसी लागेको, यति राम्रो राम्रो मान्छेले मेरो भ्लग हेर्छु भनेर कति खुसी त।
देख्छु कि
त्यही माथि आज नयाँ वर्षको सुरुवातको दिनमा। Thank you so much, thank you sister. दिदी बहिनी हो, साह्रो राम्रीहरू
हजुर,
म चाहिँ ब्लग गर्ने मान्छे फेरि यता राम्री राम्री हुँदो रहेछ दुवैजना।
नि। ल तपाईँहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना है।
हजुरलाई पनि शुभकामना नयाँ वर्षको।
खुसी लाग्यो भेटेर, बोलिदिनु भयो होइन। अब कतिले चिनेर पनि कोही बोल्दैन नि त, अनि यसरी बोल्नु भयो भने चाहिँ मलाई साह्रो खुसी लाग्छ।
मलाई अघि आउने बित्तिकै चिनिसकेको थियो। मलाई एकदम मनपर्छ, प्रिटी लाग्थ्यो मलाई तपाईँ पहिल्यैदेखि नै, बोलेकोहरू सबै मनपर्छ कि एकदमै।
अब हेरौँ। Thank you. हजुरको नाम?
समीक्षा, समी मगर, समी मगर।
मगरी हो।
हजुर।
मगर रहेछ नि त, त्यही भएर अलिक
ओके, राई मगर भेट भएको छ यहाँ फेरि। दुईजना दिदी बहिनी, हामी दिदी बहिनी सक्दैन आज।
कहिले आउँछ नि यो भ्लग चाहिँ?
हुन्छ।
यो भ्लग फर्स्टतिर आउँछ। यहाँ चाहिँ हाम्रो समय मगर हुनुहुन्छ है, उहाँले चाहिँ पहिलादेखिकै मेरो भ्लग हेर्नुहुँदो रहेछ।
हेलो। पहिलेदेखि नै हेर्थेँ मैले उहाँको भ्लग, एकदमै राम्रो लाग्थ्यो। उहाँको बोल्ने तरिकाहरू पनि एकदम मन पर्थ्यो, प्रिटी लाग्थ्यो होइन, एकदम फटाफट बोलेर हिँड्नुहुन्थ्यो कि उहाँ।
तर साँच्चै भन्नुपर्दा उहाँ कति राम्री, त्यहाँ कस्तो मेरो क्यामेराले साँच्चै राम्रो देखेको छैन होला कि, तर रियल प्रत्यक्ष आँखाले हेऱ्यो भने यति राम्री, यति राम्री, यति राम्री त अब हुन्छ नि यो इन्डस्ट्रीमा फिल्ममा हिरोइनहरू पनि छैन, कति राम्री, के फेरि राम्री।
यहाँ पनि राम्री देखिनु भएको, हाइट पनि भएको के है।
म त पहिलोचोटि कोही केटी राम्रो लागेको होला,
Oh my God.
कपालेको गुडिया जस्तो हो कि साँच्चै यो हेयर कलरले सक हो कि केले हो। उहाँ मेरो फ्यान भ्लग हेर्न आएको, म उहाँको फ्यान भएँ।
Thank you so much.
नयाँ वर्षमा भेट भयो, खुसी लाग्यो है। अनि उहाँ चाहिँ
Happy new year हजुर सबैजनालाई, उहाँको के अरे फ्यानहरूलाई होइन,
तपाईँलाई पनि।
फ्यानहरूलाई फ्यामिली
फ्यामिली, युट्युब फ्यामिलीहरूलाई, उहाँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना।
आज नयाँ वर्ष, नयाँ वर्षको दिनमा
अनि यहाँ रोयल क्याफे पनि आउनुहोस् होला हजुरहरू, ठमेलमा छाया सेन्टर साइडमै छ, एकदमै मिठो छ खानेकुराहरू चाहिँ।
ठमेलमा है। म खास अब खानेकुरा कहाँ खान जाऊँ भनेर उसलाई चाहिँ किमा नुडल्स खान मन थियो क्या, उसलाई धेरै मनपर्छ अनि मलाई चाहिँ खासै मन पर्दैन क्या।
ए
अनि त्यो माथि म डाइटमा पनि छु, तर त खान्छु नि त कहिलेकाहीँ निस्किँदाखेरि।
ए मैले अघि यहाँ हजुरहरूले अर्डर गर्नु दुईजना यत्रो खान्छ भन्दै, दुईजना यत्रो खान्छ भन्दै थिएँ मैले अघि यहाँ अर्डर।
अनि उसले चाहिँ स्वयं अनि त्यसपछि उसले चाहिँ स्वयम्भूतिर जाउँ किमा नुडल्स खाने भन्दा थियो। अनि यसो हेऱ्यो क्या, यस्तो राम्रो देखियो होइन, प्रिटी लाग्यो माथि हेर्दाखेरि।
ए मिठो छ यहाँको खानेकुरा रोयल क्याफे।
अनि रोयल क्याफे भन्दै भिडियो गर्दै गर्दै छिरेको थिएँ क्या।
हजुर मिठो छ, मिठो चाउमिन मोमोहरू, अनि त्यो सी मोमो नि मिठो छ यहाँको।
अनि आउनु बित्तिकै उहाँले मलाई हेरेर स्माइल दिनुभयो है, अनि कस्तो राम्रो केटी हाँस्दैछ भन्ने मलाई भयो कि मन मनमा। अब कोही कोही त अब हाँस्दैन नि त, हेरे हेरे पनि हुन्छ नि त।
हजुर।
अनि उहाँले चाहिँ हेर्नु बित्तिकै हाँस्यो, यति राम्रो केटीले मलाई हेरेर हाँस्दाखेरि मलाई कति खुसी लाग्यो क्या। लास्टमा त उहाँले भ्लग हेर्नु हुँदो रहेछ।
म अघि आउने बित्तिकै बोल्न मन लागिसकेको थियो कि, फर्स्ट आउने बित्तिकै बोल्न मन लागिसकेको थियो, अनि फेरि रमाइलो लाग्यो।
Thank you, thank you बोलिदिनु भएकोमा। उहाँ चाहिँ दिदी बहिनी
बोल्नुहुन्छ कि हुन्न भन्ने जस्तो लागिरहेको थियो कि,
बोल्छु नि म, बोलाउनु पर्छ, म रोक्दिनँ रोक्दिनँ, बोलेको बोलेकै हुन्छ।
ए ऊ त जोसँग नि बोल्छ
खुसी लाग्यो हजुरलाई भेटेर।
मलाई पनि एकदमै खुसी लाग्यो। म त अरूभन्दा नि उहाँले ऊ चाहिँ त्यति लास्टै राम्री छ, राम्री के साँच्चै।
साँच्चीकै के हो के।
के तपाईँ मोडलिङ गर्नुहुन्छ?
छैन छैन।
तर कति राम्रो, साँच्चै राम्रो, कसम साँच्चै राम्रो हो। आज नयाँ वर्षको सुरुवातमा यति राम्रो मान्छेसँग भेट भयो, यो 82 सालभरि राम्रो मान्छेसँग भेट होस् मेरो है। सो तपाईँलाई पनि नयाँ वर्ष 2065 सालको धेरै धेरै शुभकामना। यसरी नै हेरेर सपोर्ट गरेर मोटिभेट गर्नु होला होइन, किन भन्दाखेरि तपाईँहरूले गर्दा नै मलाई पनि त्यो हुन्छ नि, ओपी हेर्दो रहेछ, मन पराउँदो रहेछ भनेर मलाई कस्तो ऊर्जा मिल्छ।
हजुरलाई पनि।
कहिले गएर हुन्छ नि त, जति गर्दा नि वाइ किन भन्छ। अनि यसरी बाटोमा तपाईँहरूले यसरी म हेर्छु राम्रो लाग्छ भनेपछि ए वा म गर्छु अझै भन्ने एउटा हौसला मिल्छ है। So thank you so much sister, धेरै खुसी लाग्यो।
हजुरलाई पनि बोलिदिनु भयो, एकदम खुसी लाग्यो।
बोल्नु त के छ र, उता पनि हाम्रो सिस्टर हुनुहुन्छ, हाई गरिदिनु।
यता पनि सिस्टर। हजुरको नाम चाहिँ के?
मेरो नाम चाहिँ स्नेहा मगर।
ए कति क्युट क्युट के है।
यो चाहिँ मेरो साथी हो, मेरो बहिनी।
ए
ए अब यस्तो भयो कि तपाईँ र तपाईँको एउटै फेस, उहाँ दुईजना एउटै, अब हामी
अँ दुईजनाको त दुई फाल्टै फाल्टै।
हो, सेम लाग्छ हजुर दुईजना।
छजना केटी भेट भएको, दुई दुईजना ट्विन्स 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 देखिरहेको छ क्या।
साँच्चै अँ।
रोयल क्याफेको ओनर है ऊ चाहिँ, साउनी हो, साउनी साउनी।
साइज फेरि हेरेको ट्विन्स चाहिँ होइन फेरि। ए ओके, ल रोयल क्याफेको ओनर हुनुहुन्छ है, तपाईँहरू पनि ठमेल हुनुहुन्छ नि, अलफको छेउमै छ यहाँ चाहिँ।
10% डिस्काउन्ट दिनुहुन्छ है उहाँको भ्लग हेरेर आउनुभयो भने।
रेखाको नाम भन्नुभयो भने 10% डिस्काउन्ट हुन्छ।
हो, 10% डिस्काउन्ट दिन्छ आउनुभयो भने
खुसी लाग्यो, तर धन्न यहाँ पसेको राम्रो हो, तपाईँको जस्तो राम्रो व्यक्तिसँग भेटिने मौका मिल्यो है, नत्र भने कहाँ कहाँ पुगेको थियो होला।
है।
कस्तो खुसी लाग्यो।
हजुरलाई भेटेर एकदमै खुसी लाग्यो।
तर सबैलाई खुसी लाग्यो। Happy new year.
Happy new year! बल्ल न्यु इयर लाग्यो जस्तो मलाई चाहिँ क्या। अघि दिदी बहिनी मात्रै हिँडा होइन थियो, बोला बोलै थियो, अहिले आएर हल्ला गर्न पाउँदा बल्ल ग्याङ भेटे जस्तो फिल भयो।
है।
अनि यता नि अघि यहाँ हाँसेको मान्छे ऊ एकजना मान्छे बोकेर आउँछ जस्तो लाग्यो। मलाई कुट्नु आयो कि क्या,
मैले फोटो खिच्न
अनि उसलाई भन्न पनि अप्ठ्यारो लागिरहेको थियो। अनि अब के गर्नु गर्नु भइरहेको थियो, हिँड्न
साथीको भनेर लिएर
केही हुँदैन त्यहाँ, त्यही भएर
कस्तो मलाई नि एकदमै भ्लगिङ गर्न मन लागिरहेको छ, मन लाग्छ है त्यो हेर्दाखेरि कि सबैको हेर्दाखेरि फेरि कसरी गर्ने भन्ने हुन्छ कि फेरि
अँ
होइन नि। तपाईँको बोली सुन्दा त गर्छु जस्तो लाग्ने कि यस्तो हुन्छ नि त, सबैको एउटै कन्टेन्ट हुँदैन नि त।
पछि मलाई एकदमै गर्न मन लाग्छ।
अब तपाईँको के, अब तपाईँको फेसन हुन्छ होला या के हुन्छ होला, त्यसको त्यस्तो त्यो कन्टेन्ट बेसमा जाँदा पनि हुन्छ। अहिले त प्रायः सबै भ्लग गर्ने नै छ।
हो, सबै अहिले
राम्रो हुन्छ के।
त्यही भएर म खासै गर्दिनँ कि कहिलेकाहीँ स्पेसल यसरी आज न्यु इयर भयो बाहिर निस्के भयो नि त।
तपाईँको कति आएर हुँदैन है कन्टिन्यू।
मान्छेले चाहिँ मलाई डेली हाल्नु न, स्किन केयर हाल्नु भन्छ, मेकअप रुटिन हाल्नु भन्छ, ड्रेस कहाँबाट किनेको थियो हाल्नु भन्छ। मैले त्यस्तोहरू चाहिँ खासै किन हो अब त्यो यस्तो भयो कि सानैदेखि त अब पहिलादेखि कि अब अलिकति माहौल अर्कैमा हुर्क्यो नि त।
तर हाल्नु नि ऊ हुन्छ नि, कस्तो मनपर्छ नि तपाईँलाई त मान्छेहरूले।
अनि त्यो फेसन गरेकोहरू ए मैले देखाउँछ नि ओटिपी, आज मेरो यस्तो लगाएँ जुत्ता यस्तो यस्तो अलिक कम्फर्टेबल लाग्दैन कि देखाएको जस्तो लाग्छ होइन। अब अरूलाई बा नराम्रो लाग्ने हो कि जस्तो लाग्छ र क्या, अब मान्छेहरू त्यस्तो खालकोमा हालिरहेको हुन्छ नि त, त्यस्तो पनि हाल्नु न भन्नुहुन्छ। अब हेरौँ म बिस्तारै कम्फर्टेबल
यस्तो हुन्छ नि त, अब हजुरहरूलाई त अब ऊ भइसक्यो नि त, धेरै भइसक्यो, फ्यामिलीहरू हेरिराख्ने भइसकेपछि त जे गर्दा नि मन पर्दो रहेछ क्या।
होला सायद, त्यही भएर पनि होला।
सो जे गरेर यत्तिकै बोलेर हिँड्दा नि मन परिरहन्छ, जब मन परिसकेपछि आफ्नो हाल्नुहुन्छ नि त।
तर आफूलाई चाहिँ अलिक त्यो मायै रहेछ कि, पहिलो कुरा त माया छ भने मन पऱ्यो भने यत्तिकै जस्तो मान्छे पनि त्यो एक्सेप्ट गरिँदो रहेछ कि है। सबैभन्दा ठुलो कुरा माया नै हो। त्यही भएर यो 82 सालमा चाहिँ माया फैलाउनु
हो।
माया फैलाउनु, हेट नगर्नु।
जति सक्नुहुन्छ, हेट नफैलाउनुहोस्, दिए पनि म एक्सेप्ट गर्छु हाँसी हाँसी है त। ल thank you so much. मलाई भोक लागेर कस्तो भइरहेको थियो, बोलेको बोलेको अलिअलि भोक पनि
हो।
अघिदेखि बोलेको
बोलेर अलिअलि अलिकति फ्रेस भयो कि, किनभने बिहानदेखिको उल्टो त झन् केही खाएको छैन।
हो।
हामीले एकवटा आइसक्रिम खाएको है, हामीले केही खाएकै छैन क्या। अनि एकचोटि घुम्यो सुम्यो, अनि पहिला घुमौँ पानी पर्छ नि त। अब म कति धेरै बोलेको। ल
Bye bye.
राम्री राम्री मान्छेहरू, खुसी लाग्यो।
त्यस्तै।
खाजा खाइसक्नु भयो? वाउ साथीहरू है, हामी धन्नै सरासरी सरासरी गएको थियौँ है, रोयल क्याफेमा पसेको राम्रै भयो। उहाँहरू चाहिँ दुईजना सिस्टरहरू हुनुहुँदो रहेछ है, अनि पहिला पनि भ्लग हेर्नु हुँदो रहेछ कि है। अनि म यहाँ छिर्न बित्तिकै मलाई हेरेर त हाँस्दै हुनुहुन्थ्यो, अनि म तपाईँ कस्तो राम्रो केटी हाँस्यो जस्तो भइरहेको थियो है। अनि कति मजाले अनि यति आउनुभयो कि एक्लै आउनु आँट आएन अरे, अनि यहाँको दिदीलाई लिएर आएको कि फोटो खिचौँ न भन्थे है। अनि तपाईँको म कति हेर्छु भन्नुभयो, कस्तो खुसी लाग्यो है। यसरी हुन्छ नि, यो भनेको हाम्रो लागि एक स्टेप त्यो हौसला हो कि अब उहाँहरूले म हेर्छु तपाईँको भिडियो मनपर्छ तपाईँ भन्यो भने कति त्यो हुन्छ नि एकदमै छुट्टै खुसी लाग्छ क्या। So thank you so much Sami and Isna, दुईजना सिस्टरलाई मसँग बोलिदिनु भयो, मेरो भिडियो हेरिदिनु हुँदो रहेछ। आज पनि यसरी नै हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूलाई मनैदेखिको रेस्पेक्ट माया छ है। उहाँहरू गइसक्नु भयो। अब हाम्रो अर्डर चाहिँ यहाँ आइसकेको छ। मेरो चाहिँ यो मिन्ट स्ट्रबेरी लेमनेड, अनि पारुको चाहिँ हो यो सिजनल स्मुदी। यो सबै मिक्स छ अरे कि सिजनको सबै फुड। लु पारु आइज, चियर्स।
खाइदियो।
यो चाहिँ हाम्रो एभोकाडो ग्रिल चिकन अनि यो मेरो मिन्ट स्ट्रबेरी लेमोनेड अनि पारुको सिजनल स्मुदी आइसकेको छ। अब एउटा मोमो आउनु बाँकी छ। ल साथीहरू, खाइ पनि सक्यौँ हामीले, बिल पनि पे गऱ्यौँ। अब भने चाहिँ जानुपर्ने हुन्छ पारो। अनि त्यहाँनिर आएन त होला कति पनि, थोरै फिर्ता आएको रहेछ। हामीलाई यहाँनिर सर्भिस गर्नुहुने सिस्टरलाई थोरै थपेर दिनु पऱ्यो कि।
जानुहुने हजुरहरू?
अब जाने, हजुरलाई नयाँ वर्षको शुभकामना है।
बाई, आउँदै गर्नु। हजुरलाई पनि।
अनि यहाँ भएको चाहिँ तपाईँ राख्नु ल, धेरै त होइन, थोरै यसो नयाँ वर्षको चक्लेट खानु ल। ल अब हामी गयौँ। ल पारु, ल हुन्छ सिस्टर, हामी जान्छौँ, फेरि आउँदा पस्छौँ ल।
कसो गर्छ।
हस् बाई, ल ह्याप्पी न्यु इयर। ल हस्, मिठो थियो खानेकुरा है। ल हुन्छ, अब चाहिँ हामी गयौँ। हाम्रो इन्ड्राइभर तल आइसकेको छ। अब घरमा गएर फेरि त्यही हो, भिडियो एडिट गर्नुपर्ने हुन्छ। सो यस्तै छ ल, जाउँ। ल अब चाहिँ दिदीबहिनी, ऊ मेरो स्कुटर, दिदीबहिनीकै इन्ड्राइभ पनि आइसक्यो। अब चाहिँ हामी घर जानेछौँ। पारु छिटाइ चाहिँ अहिले मार्छ है तँलाई। ढिली ढिली आइज। तपाईँ हो नि पारुको, ऊ मेरो मम्मी मेरो चाहिँ स्कुटर हो, तपाईँ हो नि मेरो रेखा राई। ल अब जाउँ, अब चाहिँ जाडो हुन्छ होला। अब बाई बाई, बस्नु त है। आया कस्तो ठोक्थोको। ल अब हामी पस्यौँ।